Darjeeling Senior Citizen Welfare Society चौरस्ताको secretary LN Sharma र हाम्रो संस्था छ। हामी कतिवटा काम गर्छौँ तर त्यो काम गराई कतिवटा ठिक हुन्छ हुँदैन र हामीलाई पनि एउटा निमन्त्रणा पठाएको थियो, हामी त्यही अनुसार यहाँ आएका थियौँ। के कसो हुँदैछ के हुँदैछ भन्ने एउटा इच्छा थियो। अब हामीले दार्जिलिङको इतिहास त म पनि 73 वर्ष पुगेँ, देखेर ल्याएको हो, आन्दोलन पनि देखेको हो। उहिले निलो झन्डादेखि लिएर अहिलेसम्मको आन्दोलनहरू पनि देखियो, त्यसमा इन्भल्भ पनि भयो होला डाइरेक्टली इन्डाइरेक्टली, अब केही गर्न सकिँदैन होला। र पनि कतिवटा सजेसन भनिन्छ तनले मनले धनले सहयोग गर्नु। अब हामी तनले गर्नु नसके पनि हुनसक्छ कतिवटा फिनान्सियली या त हामी मनले दिन सक्छौँ। अब आउने हाम्रो पूर्व वक्ताहरूले धेरै धेरै कुराहरू भन्नुभयो, धेरै ज्ञानको कुराहरू दिनुभयो, दार्जिलिङको इतिहासलाई बताउनु भयो, अघि कस्तो थियो के थियो, अहिले कहाँ आइपुग्यो, कसरी भयो। र अब मेन कुरो के हो भनेदेखि दार्जिलिङको जाम, यसलाई कसरी हटाउनु पर्छ। अब सजेसन पनि आयो कि रेलको लिकमा कार्पेट लाउनुपर्छ, अलिकति बढाउनुपर्छ, भित्ताको घरहरू तोड्नुपर्छ, सिँढी तोड्नुपर्छ, के तोड्नुपर्छ, वैकल्पिक बाटोहरू हेर्नुपर्छ। अब म त अरू सबै ठिकै हो, यो कुरा गरेर तपाईँहरूले कति चाहिँ एक्सटेन्सन गर्नुहुन्छ? त्यो रेलको लिकले 3 फिट जग्गा खाएको छ, त्यही 3 फिट बढ्ला, त्यो जग्गा त ठुलो हुँदैन, त्यति नै बस्छ। घर छ उतापट्टि यतापट्टि घर छ, तोड्नु पनि कतिवटा कुरा मिल्दैन धेरै। अब ठिकै छ, मेरो एउटा हिसाबमा लाटा हिसाबमा जाम कहाँ हुँदैछ त? जाम त यो बिचमा भएको छैन नि, जाम त्यो टर्निङमा हुन्छ, त्यो टर्निङमा हुन्छ, त्यो टर्निङमा हुन्छ, टर्निङमा जाम हुँदैछ। तपाईँहरूले यो विचार गर्नुहोस्। र त्यो टर्निङलाई हामीले ओभरब्रिज बनाउनु लगायो या त त्यो गऱ्यो भनेदेखि बाटोको एउटा अलिकति समस्या हुन्छ। त्यो रेलको पनि गर्नुहोस्, बाटोको सिँढीहरू तोड्नुहोस् हगि, त्यसो गरेर त्यो ओभरब्रिजहरू पनि बनाएर सुचारू रूपमा गाडीहरू जाने बनायो भनेदेखि धेरैसम्म चाहिँ जामको हामीले वैकल्पिक चिज पाउन सक्छौँ। अब होइन गर्नै पर्छ त्यसै मात्रै भने होइन, वैकल्पिक रोड बनाउनु पर्छ, कहिले बनाइसक्नु? र कुनै पनि अथोरिटीकोमा जाँदाखेरि हामीले एप्लिकेसन मेमोरेन्डम चढाएर मात्रै हुँदैन। तपाईँहरूले यो जग्गामा यो बनाउनुपर्छ, यो जग्गामा यो बनाउनुपर्छ, एउटा प्रोजेक्ट तयारी गरेर उनीहरूलाई प्लेस गर्नुहोस् न, त्यहाँदेखि दिनुहोस्, एप्रोच गर्नुहोस्, यो किन बनाउनु सक्नुहुन्न? उनीहरूलाई होइन बनाइदेऊ, बाटो ठुलो गरिदेऊ, यो यस्तो गरिदेऊ भन्न उनीहरूले गर्ने होइन। हामीले प्लान दिनुपर्छ, दिनुहोस् न। कतिजना यहाँ हाम्रोमा जेईहरू छ, इन्जिनियरहरू होला, आफ्नै छोराछोरी होला, एउटा बसेर एउटा बनाउनुहोस्। उ त्यो यहाँ ट्राफिक छ होइन, त्यहाँको एउटा बनाउनुहोस्, सुपर मार्केटबाट ओभर ब्रिजहरू बनाउनु लाउनुहोस्, यो पर चौरस्ता यहाँ टर्निङ छ त्यहाँ बनाउनुहोस्, माथि उ त्यसमा बनाउनु लाउनुहोस्। त्यसरी जग्गा जग्गामा बनाउँदै लग्यो भनेदेखि मुनि बाटो पनि हुन्छ, माथिल्लो बाटो पनि पुग्दै गर्छ र धेरै समस्या हाम्रो हल हुनसक्छ। अरू त म केही भन्नु सक्दिनँ, मेरो मनमा लागेको यही विचार थियो र तपाईँहरूको समय पनि लिँदिनँ। यति भन्दै मेरो वक्तव्य यही नै शेष गर्छु।